लासो फ्याफुल्ला अनि नमस्ते साथीहरू, म निरु र आज फेरि पनि मैले अर्को नयाँ भिडियो लिएर आएको छु। भिडियो चाहिँ के हो भन्दाखेरि हजुरहरूले बाहिर टाइटल पनि हेरेर थाहा पाइसक्नु भएको छ, यहाँ सेटअप हेरेर पनि थाहा पाइसक्नु भएको छ है। आज चाहिँ म अन्डा करी खान गइरहेको छु अनि घरमा कोही पनि हुनुहुन्न क्या, त्यही भएर चाहिँ मैले जे छिटो छ त्यही बनाएँ अनि खानु लागिरहेको छु। अब चाहिँ धेरै कुरा गर्दिनँ, सेलाइसक्यो साथीहरू है। अनि यहाँ चाहिँ अन्डा छ, यहाँ खाना, यहाँ काँक्रो अनि यता साइडमा चाहिँ दही छ है साथीहरू। यहाँ चाहिँ दही छ साथीहरू। अब चाहिँ म खान सुरु गरेँ। यता चाहिँ दही छ, म चाहिँ दहीलाई यसरी करीमाथि यसरी हाल्छु ल, मलाई यसो मिठो लाग्छ, एकदमै मिठो लाग्छ यसो गरेर हाल्यो भने चाहिँ। मान्छेहरूले चाहिँ अब त्यही पकाउनुहुन्छ नि त होइन, अनि मलाई चाहिँ यस्तै मिठो लाग्छ ल यसरी। दामी छ दामी। अब चाहिँ खाना सुरु गरेँ ल साथीहरू, सेलाइसक्यो ल। अब चाहिँ खाएँ ल साथीहरू। यहाँ मिठो छ। पानी साथीहरू, कस्तो मिठो भएको एकदम। कस्तो मिठो भएको छ, एकदम पिरो पिरो। अनि हामी नेपालीहरूको त अब भेज अब छिटो भनेकै अन्डा हो नि त होइन, अनि अन्डा हो कि चाउचाउ हो। मिठो। ग्रेभी चाहिँ त्यहाँ छेउमा राखेको छु क्या मैले अहिले थप्नुलाई, मजाले बनाएको टन्नै। म ग्रेभी हाल्छु, ग्रेभी छ क्या यहाँ। मैले ग्रेभी चाहिन्छ भनेर बनाएको थियो, ग्रेभी हालौँ। यस्तो मिठो भएछ कि, यस्तो मिठो भयो, कस्तो मिठो भयो साँच्चीकै भनेको मैले है यो चाहिँ। अनि चाहिँ काँक्रो छ। दही। मिठो छ। यस्तो पिरो, साह्रो पिरो भयो। घरमा चाहिँ आज कोही पनि नभएको भएर क्या, अनि मैले तरकारी के पकाउँ के पकाउँ भयो नि त। अनि छिटो सजिलो मिठो भनेको त अन्डा नै हो है, त्यही भएर अन्डा बनायो साथीहरू मैले। अनि अब साँच्चीकै भनेको मिठो भयो अन्डा करी आज। जहिले मम्मीले बनाउनुहुन्थ्यो नि त, अनि आज त मैले आफै बनाएँ। यस युट्युबमा भिडियो हालेदेखि चाहिँ खानेकुरा पकाउन अलिअलि सिक्दैछु साथीहरू। कस्तो मिठो भयो। राम्रो। पिरो चाहिँ कस्तो पिरो भयो क्या, मैले त्यो सुक्खा खुर्सानी पनि पिनेर हाल्यो, अर्को धुलो खुर्सानी पनि हाल्यो, त्यही भएर चाहिँ पिरो भयो साथीहरू। जे भए नि मिठो भयो। मिठो। मम्मी ड्याडी आउनु भइसक्यो। कस्तो मम्मी ड्याडी आउनु भएको जस्तो फिल भएको, तर होइन रहेछ।
सक्यो सक्यो साथीहरू। अब चाहिँ म काँक्रो खान्छु। दही चाहिँ चिसो भयो क्या। पिरो चाहिँ अलिक बेसी नै भएको कि है। तर आजकल म भिडियो बनाउनु थालेदेखि चाहिँ खानेकुराहरू सबै पकाउन थालेको छु। अनि इन्ट्रेस्ट पनि लाग्दो रहेछ क्या। अनि यसो अहिले झन् टिकटक चलेदेखि त के हुँदो रहेछ भन्दाखेरि टिकटक हेर्दै गयो अनि जुन खानेकुरा देख्यो नि त्यही खानेकुरा चाहिँ बनाएर खानु मन लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई त्यस्तो हुन्छ। खाँदाखेरि चाहिँ धेरै बोल्नु सक्दैन कि, कस्तो गाह्रो हुन्छ। अब यहीँसम्म आइसक्यो नि त खाँदा खाँदा, त्यही भएर म चाहिँ अब काँक्रो यो अनि सक्यो साथीहरू। त्यो चाहिँ भुइँमा राख्छ, यस्तो गरेर खान्छ क्या। आज चाहिँ मैले तल मेरो रुममै भिडियो बनाएको छु। माथि चाहिँ कोही पनि छैन नि त घरमा, अनि एक्लै भएको भएर चाहिँ आफ्नै रुममा बनाएको। अहिले कस्तो कस्तो देख्यो होला है, अहिले कस्तो कस्तो देख्नुभयो होला। अनि मम्मी ड्याडी चाहिँ मम्मीको साथीकोमा खाना खान बोलाउनु भएर मम्मी त्यहीँ जानुभएको छ। अनि आज म एक्लै भएको भएर के बनाएर खाउँ के बनाएर खाउँ भयो। अनि ठ्याक्क टिकटक हेरिरहेको थिएँ क्या, ठ्याक्क अन्डा करी, त्यही हो। नाकमै लाग्यो। यो कचौरा चाहिँ हेर्दा कस्तो सानो देख्छ नि त, तर नपत्याउँदो खालको ठुलो खालको कति जान्छ यसमा त। मैले अघि थाहा पाएको।
साथीहरू, सक्यो, मैले सबै खाइसक्यो। दही, अन्डा, खाना, काँक्रो सबै खाइसकेँ साथीहरू। अनि हजुरलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो? भिडियो लास्टसम्म हेर्नुभएकोमा thank you so much. अनि यदि हजुरहरू चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला होइन। अनि यदि पुरानो हुनुहुन्छ भने चाहिँ धेरैभन्दा धेरै माया दिनुहोला भन्दै म चाहिँ भिडियोबाट बिदा हुन्छु। Bye bye.